नमस्कार, कार्यक्रम 6 प्रश्नमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, मन्त्री परिषदको तीन तीन पटक, सायद एक दिनमा तीन तीन पटक मन्त्री परिषद बिरलै बस्यो र अन्ततः दोस्रो पटकको बैठकमा 14 देशमा राजदूतहरू नियुक्त गर्ने निर्णय गर्यो मन्त्री परिषदले र त्यसपछि अन्तिम समयमा आएर बसेको बैठकले मुलुकमा विगत 2 दशकदेखि हुन नसकेको र संविधान जारी भइसकेपछि संविधानले तोकेको स्थानीय तहको निर्वाचनका लागि अन्ततः सरकारले वैशाख 31 गतेका लागि मिति जुराएको छ। यता मधेसी मोर्चा अझै पनि असन्तुष्ट छ। यसबीचमा संसदमा संविधान संशोधन प्रस्ताव पनि आजदेखि सुरु हुँदैछ। यसमा छलफल हुँदैछ। सरकारले गरेको मिति घोषणा, संविधान संशोधन प्रस्ताव र राजदूत नियुक्तिका विषयमा आज हामी कुराकानी गर्नेछौँ। मन्त्री परिषदका सदस्य बाणिज्य मन्त्री रोमी गौचन थकाली यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ मन्त्रीज्यू,
नमस्ते, तपाईँलाई पनि।
आरामै हुनुहुन्छ?
ठिकै छु,
सुरुमा त बधाई छ।
धन्यवाद।
मन्त्री परिषदको एउटा सदस्यको नाताले म कुरा गर्दैछु। हिजोको तीन तीन पटकको बैठक हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन, पहिलो बैठक, त्यसपछि दोस्रो बैठक, पहिलो बैठकमा हामी सहमतिमा जाने, दोस्रो बैठकमा राजदूत नियुक्ति गर्ने, तेस्रो अब हुँदैन क्या हो, केही आयो कि भन्ने भयो, तेस्रो बैठकमा अन्ततः निर्वाचनको मिति घोषणा भयो। के थियो?
यस्तो हो, अब हामीलाई निर्वाचन, स्थानीय निर्वाचन तहको निर्वाचन गर्नेको एउटा चाप थियो, किनभने अब जेठको आधा महिना नाग्यो भने अब हामीलाई वर्षायाम सुरु हुने, असार महिना लागेपछि धान रोपाइको सुरु हुने, त्यसपछि गएर मनसुन सुरु हुने, अब असोज कार्तिकतिर लागेपछि नेपाल अब पर्वमय हुने, दसैँ तिहारले पर्वमय भएर चाहिँ निर्वाचन गर्न नसकिने अवस्था थियो। अब यसमा के त भनेर भन्दाखेरि हाम्रो मन्त्री परिषदमा सघन छलफल भयो पहिलो बिहानको छलफलमा कि अब हामी जेठतिरको पहिलो हप्तातिर जाँदाखेरि जेठको 15 गतेमा हामीले संवैधानिक व्यवस्था चाहिँ देशको आर्थिक कार्यक्रम प्रस्तुत गर्नुपर्ने हुनुपर्छ, अथवा आम जनताले बुझ्ने भाषामा भन्यो भने जेठको 15 गते ठ्याक्कै हामीले बजेट भाषण गर्नुपर्छ अनि त्यसको तयारी पनि गर्नुपर्ने सरकारले गर्नुपर्ने भयो। अब त्यसको विकल्प के त भन्दाखेरि दुई तिनवटा कुराहरू अन्तर सम्बन्धित थिए। यो बिचमा चाहिँ 4-5 महिनादेखि यो सरकारलाई सरकार गठनको म्यान्डेट भनेको यो स्थानीय तहको निर्वाचन सम्पन्न गर्नु शान्तिपूर्ण तरिकाले, त्यो अवधिमा आन्दोलनरत दलहरूसँग एउटा घनीभूत छलफल गरेर उच्चतम तहको सबैको संलग्नता भएको, सबैले भाग लिन सक्ने वातावरण गरेर स्थानीय तहको निर्वाचन गर्ने हाम्रो यो सरकारको पहिलो प्राथमिकता र कार्यक्षेत्रभित्र थियो। अब यसै सिलसिलामा विभिन्न चरणमा कुराहरू भए र मधेसी मोर्चा लगायत आदिवासी जनजाति, दलित लगायतका मुद्दाहरूलाई सम्बोधन कसरी गर्न सकिन्छ भन्ने दृष्टिकोण राखेर सरकारले केही महिना अगाडि ल हामीले संशोधन प्रस्ताव पनि व्यवस्थापिका संसदमा दर्ता भएको यहाँलाई विदितै छ। तर त्यो दर्ता भएको संसदपछि प्रमुख प्रतिपक्ष दलले पनि आफ्नो रिजर्भेसन कडाइका साथ प्रस्तुत गर्नुभयो र यतातिर आन्दोलन दलको मागहरूलाई सम्बोधन गर्ने उद्देश्यका साथ दर्ता भएका त्यो विधेयकमाथि पनि आन्दोलन दलले पनि पूर्ण सन्तुष्टता देखाउन सकेन। यसको बिचको बाटो के त भन्दाखेरि वार्ता र संवादबाट नै यसको हल निकाल्न सक्छ भनेर सरकारले लामो समय लियो, तर समय घच्कँदै गयो र अहिले नेपालको संविधान 2072 जारी भइसकेको अवस्था छ र हामीले यो संविधान कार्यान्वयन भइसकेपछि अब हाम्रो प्रमुख दायित्व भनेको स्थानीय तहको निर्वाचन, प्रादेशिक तहको सीमाङ्कन र चाहिँ यो निर्वाचन क्षेत्रको चाहिँ क्षेत्र निर्धारण गरेर प्रतिनिधि सभाको निर्वाचन गरेर त्यसलाई चाहिँ एउटा लजिकल इन्डमा पुर्याउनु थियो। र यो सरकारको म्यान्डेट स्थानीय तहको सरकार के अरे तहको निर्वाचन गरेर एउटा हामी अर्को फेजमा पुग्छौँ। अब यसरी गर्दै गर्दा सघन छलफलहरू हुँदै गर्दा पार्टीगत अब हाम्रो प्रमुख प्रतिपक्ष दल लगायत अरू दलहरूसँग नै हामीहरूको कुरा भइरहेको अवस्था हो र चाहिँ आन्दोलन दलहरूसँग नै कुरा भएको अवस्था हो। र हिजो हामी बिहान के निर्णयमा पुग्यौँ भने अब हामी संसदमा दर्ता भएको विधेयकलाई पनि अब आजको बैठकदेखि चाहिँ एकदमै सरासर छलफलको रूपमा लैजाने, त्यसलाई चाहिँ एउटा लजिकल इन्डमा पुर्याउने र यतातिर मधेस लगायत अरू केही नमिलेका कुराहरूलाई मिलाउनको लागि हाम्रो स्थानीय विकास मन्त्री माननीयज्यूको संयोजकत्वमा गठन भएको एउटा पुनरावलोकन भनौँ अथवा अध्ययन सुझाव समितिले पनि फेरि पुनरावलोकन गरेर मधेसमा चाहिँ रहेका मागहरूमध्ये स्थानीय तहको निर्वाचनको सङ्ख्यालाई चाहिँ के अरे अलिकति बढाउन कहाँ सकिन्छ भनेर चाहिँ अध्ययन गरेर एउटा ठोस सुझाव दिने र त्यसपछि गएर यही बिचमा चाहिँ प्रतिपक्षी दल लगायत र आन्दोलन दलहरूसँग लिएर जनताबाट प्राप्त भएको यो संविधानलाई अब कार्यान्वयन गर्नेतर्फ हामी जानुपर्छ भन्ने कुरा अन्तर्गत चाहिँ हिजो हामी बिहान त्यसरी भयौँ। र दिउँसो चाहिँ के भयो भने दिउँसोको बैठक चाहिँ नियमित बैठक थियो, यद्यपि 9 बजेको बैठक 10 बजेको बैठक थियो। हामी अब त्यो बिहान अकस्मात त्यो छलफलमा जुटेपछि सबैले खाना खान नै पर्ने भयो र 2 बजे बैठक बसेर हामीले सरकारको नियमित निर्णयहरू गरेका हौँ। राजदूत लगायतका केही सचिवहरूको त्यो नियमित कार्य थियो र राति चाहिँ बेलुकी साँझको चाहिँ बैठक चाहिँ हामीले निर्वाचन आयोगसँग पनि परामर्श लिनुपर्ने थियो। निर्वाचन आयोगको धारणा के आउँछ र चाहिँ सुरक्षा अङ्गको धारणाहरू के आउँछ, त्यसपछि माननीय उपप्रधानमन्त्री तथा गृहमन्त्री, प्रधानमन्त्री र निर्वाचन आयुक्तको चाहिँ सम्माननीय चाहिँ हाम्रोमा के अरे चाहिँ प्रमुख आयुक्तहरूको संयुक्त के अरे चाहिँ बैठकबाट चाहिँ हामी एकै चरणमा गर्न सक्ने सम्भावना देखेपछि अब ढिलो गर्नुहुन्न, निर्वाचनमा के अरे जानैपर्छ, देश अनिर्णयको बन्दी हुनु हुँदैन। र यो हामी एक हप्ताको म्याद चाहिँ हामीले त्यो अध्ययन समितिलाई दिएको छौँ। एक हप्तामा एउटा ठोस सुझाव आउँछ र त्यही बिचमा चाहिँ संविधान व्यवस्थापिका संसदको कार्य पनि अगाडि बढ्छ र निर्वाचन हुन्छ।
एउटा कुरा, मिति घोषणा भएर नभएका थुप्रै उदाहरणहरू छन्। अहिलेको अवस्थामा पनि त्यो खालको कन्डिसन आउँछ कि भन्ने बाहिर आशंका मात्रै। सरकारले घोषणा गर्यो, त्यसमा पोजिटिभ आफ्नो ठाउँमा छ, तर नभएका धेरै उदाहरणहरू छन्। स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदनबारे जुन कार्यदल तपाईँहरूले गठन गर्नुभएको थियो त्यसलाई फेरि एक हप्ताको समय दिएको अवस्था छ। हिजो तपाईँहरूले निर्णय गर्नुभयो कि सरकारले निर्णय गर्यो कि यसलाई चाहिँ केही थप्ने, होइन? त्यो सम्भव छ? संवैधानिक हिसाबले त्यो सम्भव छ?
हामी संविधानले दिएको अधिकार र प्रत्यार्चन गरेको जिम्मेवारीको बाटफाट अन्तर्गत नै नेपाल सरकारले काम गर्ने हो र जब नेपाल सरकारले निर्णय गर्छ भने संविधानभित्र रहेर नै गर्छ, यति मात्रै बुझ्नुहोस्। संविधानभन्दा बाहिर गएर नेपाल सरकारले निर्णय गर्दैन। नेपालको संविधानले प्रदत्त अधिकार र उत्तरदायित्व र जिम्मेवारीहरूलाई नेपाल सरकारले अक्षर पालन गर्छ। मैले यो अहिले यति मात्र भन्न सक्ने कुरा हो र त्यो हुन्छ।
मधेस केन्द्रित दलहरूको सहमति बिनै निर्वाचन घोषणा। तपाईँ भन्नुभयो कि कुरा त भयो, हाम्रो कुरा भइराखेको छ, वार्ता छलफल हामी अगाडि बढाइराख्छौँ, मिति घोषणा गरौँ
अब यसरी बुझ्दा राम्रो होला, कहीँ न कहीँ सरकारलाई असन्तुष्ट पक्षहरूले पनि भाग लिनुहुन्छ भन्ने विश्वासका साथ यो घोषणा भएको,
भनेपछि यो बाहिर जति देखावटी देखिए पनि निर्वाचन अन्ततः हुने भयो, त्यो किसिमले सरकार अगाडि बढेको अवस्था हो।
त्यो पनि नभनौँ, किनभने अरूको आन्दोलनलाई नजरअन्दाज गरेर बाहिर देखावटीमा एउटा कुरा गरेको हो र चाहिँ यसरी भित्र हाम्रो कुरा मिलिसकेछ भन्नु पनि अन्यायपूर्ण हुन्छ, त्यो पनि राम्रो हुँदैन। तर म यति मात्र भन्न सक्छु कि सरकारले घनीभूत रूपमा के अरे चाहिँ आन्दोलन दलसँग र विशेष गरी मधेसी मोर्चासँग चाहिँ इन्ट्याक्ट छ, वार्ता चलिरहेको छ। हामी कहाँसम्म चाहिँ उहाँहरूको मागहरूलाई चाहिँ सम्बोधन गर्न सक्छौँ र हाम्रो चिन्ता भनेको सम्पूर्ण नेपालीले भाग लियोस् भन्ने नै हो। म यति मात्र भन्न सक्छु कि हाम्रा वार्ताहरू सार्थक हुन्छन् र वार्ताले एउटा निष्कर्षमा पुर्याएपछि मधेसी दल केन्द्रित दलहरूले पनि चुनाव भाग लिन्छन् भनेर सरकारले चाहिँ त्यो चाहिँ अपेक्षा राखेको छ र त्यो विश्वासका साथ हामी अगाडि बढेका छौँ। यसको अर्थ यो होइन कि मधेसी मोर्चाले बाहिर एउटा कुरा गरेका छन्, भित्र अर्को कुरा गरेका छन् भनेर भन्न पनि मिल्दैन र मलाई त्यस्तो शङ्का पनि छैन।
संविधान संशोधनको कुरातिर आउँ मन्त्रीज्यू,
हजुर,
छलफल सुरु गरौँ भनेर हिजो निर्णय गर्नुभयो।
हो।
संसदमा नेकपा एमाले, प्रतिपक्षी दल नेकपा एमाले सहितका दलहरूले संविधान संशोधन होइन कि निर्वाचन गरौँ, निर्वाचनका लागि प्रतिपक्षले पनि सहयोग अब समर्थन गरेको अवस्था, संशोधन हुन नदिने भनिरहेको अडान, यस बीचमा सरकार कसरी अगाडि बढ्छ?
सरकारले प्रतिपक्षको आवाजलाई पनि राम्रोसँग सुन्छ, सुन्नुपर्छ र प्रतिपक्ष पनि सरकारकै अङ्ग हो।
यद्यपि दैनिक शासन प्रणालीमा उहाँहरूको मन्त्रालय विभागीय जिम्मेवारी नभए पनि राज्य सञ्चालनमा प्रतिपक्षको भूमिका पनि सरकार अन्तर्गत नै हो। मलाई लाग्छ नेकपा एमाले जस्तो जिम्मेवार पार्टी जसले 2048 सालदेखि कहिले सरकारमा कहिले प्रतिपक्षको भूमिकामा निर्वाह गरिसकेको र विभिन्न कालखण्डमा प्रजातन्त्रको लागि लड्नेदेखि लिएर प्रजातन्त्रको हननदेखिको अनुभवहरू भइसकेको हुनाले उहाँहरूले आफ्नो ठाउँमा एउटा पोजिसन त बनाउनु भएको हो र पछिल्ला दिनमा हाम्रा नेताहरूको प्रतिपक्ष नेताहरूसँग उच्चतम तहमा चाहिँ कुराकानी भएको छ। मलाई आशा छ नेकपा एमाले आफ्नो पोजिसनलाई यो निर्वाचन गर्नकै लागि उहाँहरूको पनि एउटा प्रमुख मुद्दा चाहिँ निर्वाचन मात्रबाट मात्रै चाहिँ यो संविधान कार्यान्वयन सम्भव छ भन्ने निष्कर्षका साथ उहाँहरू जुन उठाउनु भएको छ, उहाँहरूले चाहिँ संशोधन गर्नै हुन्न भन्नुभएको हो जस्तो मलाई लाग्दैन। संशोधन प्रक्रियातिर अहिले जाँदाखेरि चाहिँ लम्बिन सक्छ। पहिला निर्वाचन गरौँ, संविधानको के अरे संशोधनको कुरा पछितिर गर्दा हुन्छ भन्ने उहाँहरूको आवाज हो जस्तो लाग्छ। तर मलाई लाग्छ सरकार र अहिले सरकारमा भएको दलहरू र प्रमुख प्रतिपक्षमा रहेका दलहरूको बिचमा यो बिचमा धेरै वार्ताहरू भएको छन् र बागमतीमा धेरै खोलाहरू बगिसके र पहिला आज तपाईँले बागमतीमा हेर्ने हो भने आजभन्दा 4 वर्ष अगाडि पशुपतिमा मुढै मुढा हुन्थ्यो, अहिले केही भए पनि फिल्टर भएर अहिले स्वच्छ पानी बग्न सुरु भइसकेको छ। हामी आशा गरौँ बागमतीमा धेरै गन्दा नलीहरू बढिसके, प्रतिपक्ष र सरकारको पक्षमा चाहिँ सघन छलफल भएको छ। हामी यो निर्वाचन गराउने क्रममा सत्ता पक्ष र प्रतिपक्ष नभनेर मुलुकको हितको लागि र 2072 को संविधान कार्यान्वयनको लागि एकै ठाउँमा उभिन्छौँ।
विभिन्न आएका डस्टहरूलाई पखाल्दै हुनुहुन्छ त्यसो भए, यसरी बुझौँ?
त्यसरी बुझ्दा सायद त्यति फरक पनि नपर्ला।
मन्त्रीज्यू, यसबारेमा हामी फेरि कुराकानी गर्नेछौँ। दर्शकहरू, आज हामी कुराकानी गरिरहेका छौँ बाणिज्य मन्त्री रोमी गौचन थकालीसँग। सरकारले स्थानीय तह निर्वाचनको मिति घोषणा गरेको छ, 14 देशमा राजदूतहरू नियुक्त गरेको छ। आजदेखि संसदमा संविधान संशोधन प्रस्तावलाई अगाडि बढाउने निर्णय गरेको छ। यसै विषयमा चर्चा गरेका छौँ आज। एकैछिनलाई ब्रेक लिन्छौँ, ब्रेकपछि फेरि आउनेछौँ। हामी निरन्तर न्युजमा छौँ। दर्शकवृन्द, यति बेला तपाईँहरू 6 प्रश्नसँगै हुनुहुन्छ। आज हामी कुराकानी गरिरहेका छौँ बाणिज्य मन्त्री रोमी गौचन थकालीसँग। सरकारले हिजो निर्वाचनको घोषणा गर्यो, राजदूतहरू नियुक्त गर्यो र संशोधन प्रस्ताव संसदमा अगाडि बढाउने निर्णय गरेको परिप्रेक्ष्यमा के हो त अब सरकार कसरी अगाडि बढ्छ, निर्वाचन सम्भव या छ या छैन, यसै विषयमा चर्चा गरिरहेका छौँ। फेरि पनि स्वागत छ मन्त्रीज्यू। अघि भन्नुभयो कि सबैसँग छलफल भइराखेको छ। निर्वाचन आयोगका व्यक्तिहरूसँग हामी छलफल गर्दाखेरि बिना सहमति केही अब्जेक्सन भयो भने निर्वाचन सम्भव छैन, त्यसका लागि सहमति आवश्यक छ। तपाईँ भन्नुभयो कि यो पिरियडमा सरकार वार्तामा निरन्तरता दिइरहेको छ, सहमति निकाल्ने प्रयास गरेको छ। देखिन्छ यही अवस्था?
निर्वाचन किन हुन्छ भनेर भन्नुहुँदा यहाँ आएर मिडियामा कसले के कुरा गर्यो भन्ने म त्यतातिर मेरो ध्यान आकर्षण भएको छैन। मेरो ध्यान कहाँनिर आकर्षण भएको छ भने एउटा मन्त्री परिषदको सदस्य नाताले हामीले के निर्णय लियौँ, हामीले निर्णय लिँदा सम्बद्ध पक्षहरूको सबैको राय लिएका छौँ, सुझाव लिएका छौँ, सुरक्षा अङ्गदेखि निर्वाचन आयोग लगायत र विज्ञहरूसँग बसेर बसेका छौँ र विशेष गरी त यो आन्दोलन दल के अरे मधेसी मोर्चा लगायतकाहरूसँग हाम्रो ध्यान त्यतातिर फोकस भएको छ। र उहाँहरूले यत्रो आफ्नो माग राखेर यहाँसम्म आइसकेपछि उहाँहरूले पनि सिधै आफ्नो केही मागहरू सम्बोधन भएन भने निर्वाचनमा भाग लिन उहाँहरूलाई पनि कठिन हुन्छ भन्ने कुरा हामीले राम्रोसँग बुझेका छौँ। तर एक थरीको के अरे माग सम्पूर्ण पुरा गर्न थाल्यो भने अर्को थरीको बिग लुजर हुन्छन्। त्यस कारण चाहिँ के भने हामी विन विन सिचुएसनमा आखिर सबै नेपालीको लागि हो, यो नेपाल सबैको हो, सबै नेपालीले जित्ने गरी, सबै नेपालीले भाग इलिजिबल भोटरहरू एउटा पनि नछुट्ने गरी निर्वाचनमा भाग लिने वातावरण बनाउनुकै लागि सरकारले 3-4 महिना पर्खेर बसेको हो। हामीलाई पनि कन्स्ट्रेन्ट के छ भने स्थानीय तहको निर्वाचनलाई हामीले ढिलाइ गऱ्यौँ भने प्रतिनिधि सभाको निर्वाचन हामीले मङ्सिरमा गर्न हामीलाई कन्स्ट्रेन्ट हुन्छ। त्यसैले के भने यो कुरालाई चाहिँ कसले चाहिँ आएर यहाँ तपाईँसँग के अरे आफ्नो मत राख्नुभयो भन्दा पनि नेपाल सरकारलाई पूर्ण विश्वास छ यो निर्वाचन हुन्छ, शान्तिपूर्वक हुन्छ, स्वतन्त्रपूर्वक हुन्छ र मेजोरिटी अफ नेपालीले भाग लिन्छ।
हाम्रो पनि यही इच्छा, होस् भन्ने सहमति होस् राजनीतिक दलहरू बीच, तपाईँहरूको कार्यहरू अगाडि बढाउन् भन्ने कुरा, देशले निकास पाओस् भन्ने कुरा हामीसँग छ। खैर यतातिर नजाउँ, अब आउँ हामी हिजोकै बैठक दोस्रो बैठकतर्फ।
हजुर
राजदूतहरू नियुक्त गर्नुभयो है,
हजुर,
बाहिर हल्ला के आयो भने अब राजदूत हुनलाई केही पोलिटिकल पार्टीको एउटा खुट्टा समातेर हिँड्यो भने चाहिँ सजिलो रहेछ भन्ने आयो।
यसको जवाफ त मैले भन्दा पनि परराष्ट्र मन्त्रीजीले दिँदा राम्रो होला, किनभने यसको राजदूतहरूको छनौटको चाहिँ प्रस्तुति परराष्ट्र मन्त्रीजीले गर्नुभएको हो। नेपालको परराष्ट्र मन्त्रीले छनौट गर्ने प्रक्रियालाई मैले शङ्का गर्नुपर्ने ठाउँ रहँदैन। त्यसकारण चाहिँ यो प्रश्न चाहिँ मलाई होइन, यो चाहिँ तपाईँले परराष्ट्र मन्त्रीज्यूलाई सोध्न उपयुक्त हुन्छ।
जहाँ काम गरेको हो त्यहीँको रोजगार व्यवसायलाई उठाएर ल्याएर राजदूत नियुक्ति गर्ने, आफ्ना मान्छेहरू नियुक्त गर्ने, यो परिपाटी के हो? तपाईँ व्यक्तिगत तपाईँ मन्त्री परिषदको सदस्यको नाताले होला एउटाले गर्यो, तपाईँ सन्तुष्ट हुनुहुन्छ?
मैले त्यहाँ असन्तुष्ट नजनाएपछि मैले सन्तुष्ट म छैन भन्न मिलेन। मन्त्री परिषदमा मैले त्यस्तो केही धारणाहरू राखेँ होला, त्यहाँ मैले जब नोट अफ डिसेन्ट लेखेर म आउन आएन भनेपछि मैले पनि स्वीकारेकै ठहर छ। म त्यो यस्तो व्यक्ति होइन जसले भित्र एउटा कुरा बाहिर अर्को एउटा कुरा गर्छ। त्यस कारण मैले त्यो मन्त्री परिषदको राजदूतहरूको नियुक्तिमा मैले आफ्नो असहमति जनाएर कुनै नोट अफ डिसेन्ट नलेखेपछि मेरो पनि स्वीकार्यता हो भन्ने कुरो चाहिँ तपाईँले बुझ्दा हुन्छ।
हरेक चिजमा बाणी चुणी है, मान्छे क्षमता योग्यता कूटनीति कसले जानेको छ के छ भन्ने कुरा चाहिँ सोचेन सरकारले।
त्यो मलाई भन्दैन। सो सरकारले जे प्रस्ताव लियो सोच विचार गरेर लियो होला भनेर मैले विश्वास गर्ने कुरा हो। सोच विचार नगरेर योग्य र अयोग्य भन्ने त किन परराष्ट्रको फिल्डमा बसेर, जस्तो वाणिज्यको विषयमा म जवाबदेही हुन्छु। अब के अरे हामीलाई ब्रिफ गर्दा परराष्ट्र मन्त्रीजीले जुन ढङ्गले ब्रिफ गर्नुभयो योग्य मान्छेहरूको छनौट गर्नुभयो होला भन्ने विश्वासका साथ हामीले इन्डोर्स गरे हो।
हामी यो अहिलेको नेपालको कूटनीतिलाई हेर्दाखेरि के हो, जुन यो अहिलेको परिस्थिति, राजनैतिक परिस्थिति, त्यसमाथि अहिले जुन नियुक्ति भएका छन्, यसले हाम्रो कूटनीतिक क्षेत्र कस्तो बन्दैछ?
अब तपाईँले वाणिज्यको कुरा गर्दा हाम्रो विशेष गरी हाम्रो भाइटल सरोकार भएको भारत र चीन नै हो। र यो मैले वाणिज्य मन्त्रीको हैसियतमा मन्त्रालय को पदभार ग्रहण गरिसकेपछि मलाई लाग्छ मैले भन्नुभन्दा पनि परिणाममा देखिने कुराहरू हुन्। बाइल्याटरल ट्रेड र मल्टिल्याटरल ट्रेडको कुराहरू धेरै अगाडि बढे। भारतसँग चाहिँ हाम्रो यो ट्रेड एन्ड ट्रान्जिट चाहिँ 7 वर्ष अटोमेटिक रिन्युअल गर्न धेरै गाह्रो भएको थियो, त्यो हामीले गर्न सफल भयौँ। र अहिले आएर अब चाइनासँग हामी एउटा ट्रेड पोर्टलको पोर्टल ड्राफ्ट तयार भएको अवस्था छ भने एफटिएको चाहिँ हामी अर्को चरणमा प्रवेश गरिरहेका छौँ। र डब्लुटिएसँगको चाहिँ हामी मेम्बरसिपलाई चाहिँ पनि इन्डोर्स गरेर चाहिँ 108 नम्बरमा पुगेको अवस्था छ।
यतापट्टिको पाटो फरक भयो मन्त्रीज्यू, मैले हिजोको पाटोको कुरा गरेको छु।
होइन, हिजोको पाटोको कुरा गर्दा यो कुराले तपाईँले सोध्नुभएको कुरा यसको असरहरू भन्ने कुरो त सम्बन्धित देशले एग्रिमेन्टलाई चाहिँ एक्सेप्ट गर्छ, एग्रिमेन्ट पठाउँछ कि पठाउँदैन, त्यहाँनिर हेर्दाखेरि तपाईँ जस्तो विज्ञ पत्रकारलाई त्यो थाहा छैन। मैले जमाउने कुरा तपाईँले वाणिज्य नीतिदेखि लिएर द्विपक्षीय सम्बन्ध जोडेको हुनाले मैले त्यो भन्न मैले पनि मसँग अन्तर सम्बन्ध भयो कि भनेर जवाब दिने कोसिस गरेँ हौँ।
तपाईँ एउटा मन्त्री परिषदको सदस्य हो, तपाईँले समर्थन जनाउनु भयो, समर्थन त जनाउनु भयो, तर यो नातावाद र कृपावाद राजनीतिभित्र किन हाबी भयो?
किन एग्रिमेन्ट
क्षमता योग्यता भएका परेनन् भन्ने चाहिँ त्यस्तो खालको प्रतिक्रिया अहिले बाहिर, त्यस कारणले मैले यो प्रश्न सोधेँ।
अब मैले भन्नुपर्दा के भने कसैको योगदान छ, कसैले समर्पण गरेछ, देशलाई सेवा गरेको छ, आफ्नो क्षेत्रमा उसको चाहिँ कन्ट्रिब्युसनको खाँचो छ भने एउटै परिवारबाट 20 जना पनि हुन सक्छन्। तर परिवार र चाहिँ नाता र सम्बन्धै परेको कारणले योग्यता भएका मान्छे पछि पर अगाडि बढाइएको हो भने नेताजीहरू र चाहिँ त्यो सम्बन्धित पक्षले के अरे चाहिँ बुझ्नुपर्ने हुन्छ। तपाईँले कमेन्ट गरेर जुन अहिले मलाई प्रश्न सोधिराख्नु भएको छ नि, तपाईँको प्रश्नलाई मैले गहिरेर भर्खरै पनि मेरो दिमागमा स्ट्राइक गर्दाखेरि नेताहरूले तपाईँको प्रश्नलाई राम्रोसँग चाहिँ अहिले हेरिराख्नु भएको छ भने तपाईँकै प्रश्नले धेरै उत्तरहरूको जवाफ अब नेताले आफ्नो व्यवहारमा दिनुपर्छ भन्ने तपाईँको प्रश्नले सोधिरहेको हो कि जस्तो मलाई भान भएको छ।
अन्त्यमा केही भन्नु छ मन्त्रीज्यू?
मलाई के भन्नु छ, तपाईँले सोध्नु हुनुहुन्छ भने म भन्छु मेरो व्यक्तिगत कुरा केही पनि हुँदैन। यो के हो भने यो निर्वाचन घोषणा जुन सरकारले गरेको छ, मिति तय गरेको छ, यो ऐतिहासिक हो। यस अर्थमा पनि कि विगत 17-18 वर्षदेखि स्थानीय तह एउटा बेहाल भएर बसेको अवस्थामा, भ्रष्टाचार मौलाएको अवस्था, सचिवहरू गाविसमा नपुगेर चाहिँ जनताले सेवा पर्याप्त लिन नसकेको अवस्था। र मेरो त के हो भनेर भन्दाखेरि मैले स्थानीय तहको निर्वाचन हुनुपर्छ भने व्यक्तिगत रूपमा ज्यादै नै मैले जोड गर्नुको अवस्था, व्यक्तिगत रूपमा मैले धेरै आफूले सक्दो जहाँ त्यो रस्साकसी गर्नुको एउटै अर्थ थियो, संवैधानिक व्यवस्था अनुसार केन्द्रीय सरकारले प्रदेश सरकारलाई भङ्ग गर्न सक्ने तर स्थानीय तहको सरकारलाई भङ्ग गर्न नसक्ने संवैधानिक व्यवस्था जुन छ र एउटा आफ्नो परिधिभित्र रहेर 100 मेगावाटको के अरे बिजुलीको चाहिँ लाइसेन्सिङदेखि लिएर एफएम रेडियोदेखि लिएर विद्यालयदेखि लिएर कलेजहरूदेखि लिएर लाइसेन्सिङ गर्नेदेखि लिएर के अरे ल्यान्डमा ट्याक्स रिफर्म गर्नेदेखि लिएर एउटा संवैधानिक अङ्गले बलियो व्यवस्था गरेको अहिलेको व्यवस्था नेपालको संविधानमा त स्थानीय तह हो। यो तहको निर्वाचन सम्पन्न गर्न सकियो भने केही पोलिटिकल ग्राफहरू मानिलिउँ मान्छेले कोहताल गर्छ जो सम्भव छैन, आकाशै खस्छ कि जस्तो कुरा गर्छ, निर्वाचन हुँदैन कि भन्छ नि, आकाश खस्छ भन्नेलाई आकाशको ढिक्को कहाँ छ र खस्ने हो होइन, त्यहाँ मलाई आकाश खस्दैन, कुनै तानाशाही आउँदैन। तर आउने जमर्को गर्यो भने पनि स्थानीय तहको निर्वाचन भयो भने स्थानीय तह यति बलियो छ संवैधानिक तहले कुनै पनि तानाशाहलाई चाहिँ स्थानीय तहको पदाधिकारीले तह लगाउन सक्छन्। देश समृद्ध र चाहिँ उन्नतिको लागि र जनताले वास्तविक अर्थमा आफ्नो अधिकार आफूले प्रयोग गर्ने अवसर हुन्छ। त्यसको लागि मिडिया तपाईँको पनि ठुलो रोल हुन्छ। निर्वाचनको पक्षमा तपाईँहरूले राम्रो चाहिँ वकालत गरिदिनु हुनेछ भन्ने मेरो अपेक्षा चाहिँ यही नै छ तपाईँहरूसँग।
हवस् त, धन्यवाद छ, धेरै खुसी लाग्यो मन्त्रीज्यू।
ल धन्यवाद।
उहाँ हुनुहुन्थ्यो बाणिज्य मन्त्री रमी गौचन थकाली। हवस् त, आजको लागि 6 प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।